एक टाइम मलाई पनि एउटा हिरो बन्ने सपना थियो होइन। त्यो हिरो बन्ने सपना पुरा नभएपछि आफ्नो मुभीबाट चाहिँ ट्याकुन टुकुन रोल खेलेर भए पनि आफ्नो चित्त बुझाइरहेको छु। म आफै फिल्ममा खेल्न जाँदाखेरि चाहिँ अब धेरैजनाले चाहिँ कसैले पैसाको डिमान्ड होइन, कसैले के को डिमान्डहरू के अरे गरिरहेको अवस्था थियो। नेपालमा फिल्म बिजनेस चाहिँ सबभन्दा करप्टेड बिजनेस जस्तो लाग्छ। अरूको कुरा त मलाई केही पनि थाहा हुन्न र अरूलाई मतलब पनि गर्दिनँ म। म फिल्म इन्डस्ट्रीमा चाहिँ चेन्ज गर्न आएको होइन।
सुनिल, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
सायद टु कस्तो टाइपको मुभी हो?
Saayad 2 भनेको चाहिँ फुल इन्टरटेनमेन्टको प्याकेजको मुभी हो यो चाहिँ।
यहाँले पनि रोल गर्नुभएको छ मुभीमा होइन, यहाँको क्यारेक्टरको बारेमा थोरै भनिदिनुहोस् न।
म चाहिँ अब जस्तो आफ्नो फिल्ममा चाहिँ भनौँ न सानो सानो रोल चाहिँ आफूलाई जुन फिट हुन्छ त्यो रोलहरू चाहिँ गर्दै आएको छु। र सायद टूमा पनि मेरो रोल छ एउटा चाहिँ, त्यो चाहिँ अहिले खोलि नै हालौँ किनभने धेरै टाइम पनि छैन अब असार 30 आउनको लागि चाहिँ। त्यस कारणले असार 30मा नै दर्शकहरूले थाहा पाउनुहुनेछ कि मेरो रोल कस्तो छ भनेर चाहिँ।
आफूले प्रड्युस गरेको मुभीमा सानसानो रोलहरू गर्दा आफ्नो इच्छा पुरा गरे जस्तो।
इच्छा पुरा गरेर नै भन्नुपर्छ, किनभने एक टाइम मलाई पनि एउटा हिरो बन्ने सपना थियो होइन। त्यो हिरो बन्ने सपना पुरा नभएपछि आफ्नो मुभीबाट चाहिँ ट्याकुन टुकुन रोल खेलेर भए पनि आफ्नो चित्त बुझाइरहेको छु।
यहाँले नयाँ कलाकार लिने र हिट मुभी दिने सुनिल रावलको एउटा ट्रेन्ड नै भइसकेको छ होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
अब नयाँ कलाकार लिने चाहिँ मेरो चाहिँ खास के भने जस्तो मैले अघि नै पनि भने, जस्तो कि म आफै फिल्ममा खेल्न जाँदाखेरि चाहिँ अब धेरैजनाले चाहिँ कसैले पैसाको डिमान्ड होइन, कसैले के को डिमान्डहरू के अरे गरिरहेको अवस्था थियो। म जस्तै अरूले पनि दुःख नखाओस् होइन, यो फिल्ममा आउनुको लागि चाहिँ आफ्नो फिल्म खेल्नको लागि चाहिँ जोसँग रहर छ, जोसँग ट्यालेन्ट छ होइन, त्यस्तो व्यक्ति चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ भन्ने मान्यताले चाहिँ मैले चाहिँ के अरे चलचित्रमा चाहिँ आफ्नो प्रत्येक चलचित्रमा नयाँ नयाँ मान्छेहरू चाहिँ भित्राउने गरेको छु। अडियन्सको सपोर्ट माया पाएर चाहिँ सक्सेस भइरहेछ, त्यो ठुलो कुरो हो जस्तो लाग्छ।
फिल्म पे गरेर खेल्ने भन्नुभयो होइन, त्यस्तो अहिले पनि कति छ, अहिले पनि कतिजनाले आफूले नै पैसा तिरेर म्युजिक भिडियो गर्ने, फिल्महरू गर्ने थुप्रै न्युजहरूमा पनि सुनिन्छ होइन। त्यस्तो फिल्म मेकरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो एक त पहिला कुरा चाहिँ आफू चाहिँ कुनै पनि फिल्म खेल्न होइन, यदि आफूमा ट्यालेन्ट हुनु पहिलो कुरा चाहिँ आफूमा ट्यालेन्ट भयो भने चाहिँ कसैलाई पैसा तिरेर होइन फिल्म खेल्ने, म्युजिक भिडियो खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र फिल्ममा होस् या म्युजिक भिडियोमा पैसा तिरेर किन फिल्म खेल्ने अथवा म्युजिक भिडियो खेल्ने, आफ्नो ट्यालेन्ट सो गरेर खेलौँ न होइन। अहिले त युट्युबको जमाना छ होइन, सोसियल नेटवर्कको त्यत्रो हाबी भइरहेको छ। आफूले खेलेको आफूले नै सर्ट मुभी बनाएर होइन, आफूले नै कुनै गीतहरूमा चाहिँ रिमिक गराएर चाहिँ होइन, त्यस्तो चिजहरू युट्युबमा हालेर आफ्नो पर्सनल युट्युब खोलेर चाहिँ त्यस्तो चिजहरू हालेर पनि हिट बन्न सकिन्छ नि त। अथवा हामी माझ अथवा अरू मान्छेहरूसँग चाहिँ त्यो चिजहरू त आइपुग्छ नि त होइन। त्यस कारणले गर्दा यो चिजतिर ध्यान दिने कि होइन, पैसा नहालेर। यदि त्यस्तो पैसा हाल्ने व्यक्तिहरूलाई चाहिँ मलाई लाग्छ तिनीहरूलाई चाहिँ इन्डस्ट्री अथवा म्युजिक भिडियो सेक्टरबाट चाहिँ यदि त्यस्तो पैसा हालेन भने तिनीहरू आफै नै पलायन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्यालेन्ट भएको एक्टरहरू पनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ आउन सकिराख्नु भएको छैन।
ट्यालेन्टहरू त आउनु नै भएको छ होइन। अब पैसा खेलेर अब आफ्नो के न एक्टिङ सिक्ने न कुनै चिजहरू नसिकेर चाहिँ म यो सेक्टरमा पैसा हालेर आउँछु भन्ने व्यक्ति त एक दिनको लागि हुनसक्छ, दुई दिनको लागि सक्छ, तिन दिनबाट त्यस्तो व्यक्तिहरू के अरे यो क्षेत्रमा हुँदैन नि त।
हतपत एक्टरहरू रिपिट नगर्ने सुनिल रावलले योपालि सुशील श्रेष्ठलाई रिपिट गर्नुभएको छ नि।
कहिलेकाहीँ यस्तो हो क्या, कहिलेकाहीँ विशेषतालाई पनि आफ्नो विशेषतालाई पनि फरक तरिकाले लैजाउनुपर्छ जस्तो लाग्छ क्या। जुन चाहिँ अब नयाँ कलाकार सधैँ लिने, यो चाहिँ सुशीललाई किन लियो भन्ने क्वेसनहरू धेरै ठाउँबाट पनि आएको छ होइन। तर एउटा मात्रै मेरो जवाब के हो भनेपछि चाहिँ जस्तो कुनै पनि मान्छे चाहिँ राम्रो छ, स्ट्रक्चर यो मान्छे इन्डस्ट्रीलाई चाहिने मान्छे हो छ भने चाहिँ यदि त्यो मान्छे स्याडोमा पऱ्यो भने चाहिँ त्यस्तो मान्छेलाई फेरि रिपिट ल्याएर चाहिँ फेरि इस्टाब्लिस गर्नुपर्छ भन्ने मेरो धारणा हो।
फिल्मको प्रचार प्रसार कतिको चलिरहेछ?
फिल्मको प्रचार प्रसार त मैले आफूले देख्दाखेरि चाहिँ कमी नै देखिरहेको छु होइन, जति सोचेको हो त्यति चाहिँ देखेको छैन होइन। तर अब समग्रमा नर्मल तरिकाले जान्यो भने चाहिँ प्रचार प्रसार त पुगेको छ, तर एकदम डेप्थमा सोचेर जाँदाखेरि चाहिँ प्रचार प्रसार जति के अरे हुनुपर्ने त्यो चाहिँ मैले देखेको छैन।
अर्को मुभीसँग पनि सायद त्यो जुधिरहेछ, म यस्तो गीत गाउँछु, उहाँको चाहिँ एकदमै स्ट्रङ छ प्रमोसन गर्ने उयो होइन, यहाँ चाहिँ केमा किन यस्तो कमजोरी भयो त?
यस्तो हो के अरे अहिलेको डेटमा चाहिँ जस्तो अब मेरो ब्याक टु ब्याक फिल्महरू सक्सेस भएको कारणले गर्दा अडियन्सहरूले आफै सपोर्ट गरिराख्नु भएको छ होइन। र दोस्रो कुरो चाहिँ मेरो सुटिङ पनि चलिरहेको छ फिल्म होइन, त्यस कारणले गर्दा चाहिँ दुईतिर चाहिँ टाइम दिनु नसकेको हुनाले चाहिँ होइन, ब्यालेन्समा लिएर काम गरिराख्नु परेको हुनाले चाहिँ अलिक जति के अरे दुर्गेश फिल्मले पहिला पब्लिसिटी गर्थ्यो त्यो चाहिँ अलिकता कम चाहिँ भएको छ।
एकैचोटि तिनवटा मुभीको नै अनाउन्समेन्ट गर्नुभएको थियो होइन, यो तपाईँभित्र रहेको कन्फिडेन्ट हो कि ओभर कन्फिडेन्ट हो जस्तो लाग्छ?
यो ओभर कन्फिडेन्ट पनि होइन, कन्फिडेन्ट पनि होइन होइन, किनभने म यही सेक्टरको मान्छे हो होइन। यही सेक्टरमा बस्दाखेरि मैले आफ्नो गर्नुपर्ने कामहरू त हो नि, जस्तो मेरो त टिमहरू हुन्छ, टिम डिभिजन हुन्छ होइन, प्रत्येक फिल्म के अरे तिनटैमा डाइरेक्टरहरू डिफ्रेन्ट छ होइन, र उनीहरूको छुट्टै छुट्टै टिम छ होइन। म त एज अ प्रोड्युसर हो, मेरो एउटा टिम छ होइन, त्यो टिमले चाहिँ के जस्ट के लगानी गरेर चाहिँ भनौँ न त्यो फिल्म बनाउने भएको हुनाले चाहिँ मेरो टिमले चाहिँ त्यस कारणले गर्दा त्यो कन्फिडेन्ट पनि होइन, ओभर कन्फिडेन्ट होइन, मेरो के अरे यो बिजनेस हो र मेरो के अरे धर्म हो, त्यो धर्मलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
नेपालमा बिजनेसको कुरा, नेपालमा फिल्म बिजनेस कतिको फेयर छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा फिल्म बिजनेस चाहिँ सबभन्दा करप्टेड बिजनेस जस्तो लाग्छ होइन, किनभने तपाईँको के अरे हलबाट लास्टमा रिपोर्ट आउँदाखेरि चाहिँ अब जे रिपोर्ट हुनु पऱ्यो हामी त्यसलाई नै आधार मानिरहेको हुन्छौँ होइन, त्यस कारणले गर्दा फेयर बिजनेस चाहिँ छैन।
कति प्राय फिल्महरूको होइन डाइरेक्सन हुँदा हुँदै सुट चल्दा चल्दै प्रड्युसरहरूले छोडेर जाने होइन, के भन्छ पैसा नपुगेर छोडेर जाने त्यस्तो पनि कति सुनिन्छ होइन। त्यस्तो हात हाल्न खोज्ने अब अहिले पनि कतिजना आउनुहुन्छ होला होइन, के भन्न चाहन्छ उहाँहरूलाई?
त्यो अरूको विषयमा त मलाई कुरा गर्नु नै छैन होइन, किनभने म अरूको विषयमा पनि चासो राख्दैन, म अरूको विषयमा कुरा पनि गर्दिनँ होइन। तर मैले के काम गरिरहेको छु भन्ने कुरालाई मात्रै इम्पोर्टेन्स दिन्छु मैले चाहिँ होइन। अरूको कुरा त मलाई केही पनि थाहा हुन्न र अरूलाई मतलब पनि गर्दिनँ म।
यहाँले के मार्केट बुझेरै आउनुभएको त?
फर्स्ट अफ अल त मैले त्यो मार्केट बुझेको थिइनँ होइन, कस्तो हुन्छ के हुन्छ। तर म चाहिँ एउटा मार्केटिङको स्टुडेन्ट र म ब्याङ्किङ सेक्टरको मान्छे भएको हुनाले चाहिँ मैले आफ्नो स्टाफहरू पठाएर चाहिँ मोनिटरिङ गरेर चाहिँ एक्चुअली के अरे बिजनेस कति हुन्छ भन्ने कुराहरू चाहिँ मोनिटरिङ चाहिँ गरे हो। तर त्यस्तो हुँदा हुँदा पनि चुआउट चाहिँ हुन्छ होइन। तर मार्केट चाहिँ अहिले आएर चाहिँ पहिलाको भन्दा धेरै कुराहरू चाहिँ बुझे जस्तो लाग्छ मलाई चाहिँ।
सायर टूको प्रमोसनमा एक्ट्रेसहरू त देखिनुहुन्न नि प्रायः उसमा, किन?
अब कस्तो हुन्छ भने
सस्पेन्स राख्नु।
होइन, सस्पेन्स पनि होइन, केही पनि होइन। जस्तो एउटा प्रोडक्टलाई चाहिँ एउटा प्रोडक्सन कम्पनीले चाहिँ त्यो कुरालाई चाहिँ सेल गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। अब एक्टरहरू अथवा एक्टर्सहरूले पनि मेरो फिल्म हो, प्रोड्युसरको फिल्म हो, डाइरेक्टरको फिल्म हो भनेर सम्झिनु भएन होइन। मेरो फिल्म हो भनेर सम्झेर चाहिँ यदि अगाडि आउँछ भने त्यस्तो व्यक्तिलाई चाहिँ welcome छ होइन, र उहाँहरूले आफ्नो तर्फबाट पनि गर्नुपर्ने। तर नेपालमा चाहिँ त्यो किसिमको छैन क्या, किनभने फिल्म प्रोड्युसरको भन्ने छ अनि लास्टमा डाइरेक्टरले पनि प्रोड्युसरको भन्ने छ होइन, यो किसिमको चाहिँ छ। तर मेरो उसमा चाहिँ म चाहिँ आफ्नो प्रोडक्टलाई जति सक्दो चाहिँ मार्केटमा के अरे पुऱ्याउनुपर्छ होइन, मार्केटिङ गर्नुपर्छ भन्ने धारणा चाहिँ छ। तर मेरो फिल्ममा चाहिँ अहिलेसम्म चाहिँ एक्ट्रेस चाहिँ के अरे अगाडि हुनु बाहिर बाहिर भएको हुनाले चाहिँ त्यति छैन। तर एक्टरहरूले चाहिँ आफ्नो तर्फबाट पूर्ण के अरे एफोर्ट चाहिँ लगाइराख्नु भएको छ।
प्रमोसनकै कुरा गर्दाखेरि प्रोफाइल पिक्चर चेन्ज गरेपछि विनरलाई पोखरा लाने कुरा पनि थियो नि।
त्यो चाहिँ के अरे रिलिजपछि चाहिँ होइन हामीले त्यो एउटा गोला प्रथा गर्छौँ र गोला प्रथाबाट चाहिँ हामीले सिलेक्ट गरेर चाहिँ 2 नाइट स्टे पोखराको टुर्स प्याकेज चाहिँ बनाएको छौँ, त्यो हामी गर्छौँ।
मुभी भनेको एउटा टिम वर्क होइन, how you manage to make best team every time?
अब मुभी भनेको एउटा टिम हो। पहिलो कुरा त मुभीलाई राम्रो बनाउनलाई नै सबै टिमहरू सिलेक्ट गर्दै जानुपर्छ होइन। डाइरेक्टर कस्तो छ होइन, र टिमहरू अरू टेक्निकल टिमहरू एक्टरहरू कस्तो छ भन्ने कुराहरू हो। जति सक्दो बेस्ट के अरे टिम चाहिँ बनाएर लग्नुपर्छ। मेरो उसमा चाहिँ बेस्ट टिम बनाएर हिँड्ने चलाइन्छ।
कतिजना हामीले हेर्दाखेरि पनि होइन, कति प्रड्युसरलाई डाइरेक्टरलाई आफ्नो होल टिममध्ये होइन कतिजनाले कम्प्लेन पनि गर्नुहुन्छ, ए हामी त्यस्तो मुभीको सुटमा गएको थियो हामीलाई त हेला गऱ्यो भनेर जुनियर आर्टिस्टहरूले भनौँ या मुभीको फाइट गर्ने जुनियर आर्टिस्टहरू कतिजनाले भन्नुहुन्छ होइन। त्यस्तो चाहिँ यहाँको मुभीमा त्यस्तो पाउनु भएको छ कि छैन, कसैले कम्प्लेन गर्नुभएको छ कि छैन?
यस्तो हो, म के अरे अब मेरो अगाडि चाहिँ कम्प्लेन हुन्न होइन, बाहिर कम्प्लेन हुन्छ त्यो मलाई सरोकारको विषय भएन होइन। तर मेरो अगाडि चाहिँ मेरो अहिले प्रोडक्सन उसमा चाहिँ त्यस्तो किसिमको कम्प्लेनहरू चाहिँ सुनेको छैन।
सायर टूको सुटिङहरू कहाँ कहाँ भएको थियो?
साइड टूको सुटिङ चाहिँ जस्तो काठमाडौँ, पोखरा र एउटा गीत चाहिँ मनाङमा भएको छ।
फिल्म बनाउन, फिल्म मेक गर्नलाई कतिको सजिलो या गाह्रो हुन्छ?
फिल्म बनाउन यस्तो हो, हरेक कुराहरू चाहिँ गाह्रो नै हुन्छ होइन, गाह्रो तरिकाले सोच्नु भएन होइन, इजी तरिकाले सोच्यो भने सबै कुरा इजी हुन्छ।
स्टार्ट गर्न गाह्रो कि त्यो कामलाई निरन्तरता दिन गाह्रो?
मेरो उसमा चाहिँ डिक्सनेरीमा चाहिँ कुनै चिजलाई पनि गाह्रो चाहिँ छैन।
यहाँले सोसियल इस्युजहरूलाई होइन आफ्नै ढङ्गमा आफ्नै स्टाइलमा होइन डिफ्रेन्समा देखाउनुहुन्छ होइन, यस्तो सोच यस्तो मोटिभेसन चाहिँ कहाँबाट आउँछ यहाँलाई?
त्यो चाहिँ अब भनौँ न, अब त्यो त गड गिफ्ट नै होला होइन, यस्तो चिज दिउँ यस्तो चिज गरौँ भन्ने कुराहरूको चाहिँ सोच चाहिँ अब आउँछ। त्यो चाहिँ अब कसरी आउँछ त्यो मलाई पनि थाहा छैन।
कहिले फिल्महरू बनाउँदाखेरि होइन कुनै एउटा यस्तो लेसन you have learn होइन जसले गर्दाखेरि चाहिँ तपाईँले त्यो लेसन चाहिँ सायद टूमा ल्याएर इम्प्रुभ गर्नुभएको केही छ?
अब म चाहिँ कस्तो भने अहिलेसम्म सिकिरहेको छु होइन, र जहिलेसम्म म फिल्म बनाउँछु तबसम्म सिकि नै रहन्छु जस्तो लाग्छ मलाई।
एज अ प्रड्युसर तपाईँको लागि होइन what makes a film great to you?
अब यसको त मलाई कसरी यसको एन्सर दिने जस्तो लाग्यो कि अब ग्रेट फिल्मको उ गर्दाखेरि चाहिँ भनौँ न, ग्रेट कसरी बन्छ, के कारणले बन्छ भन्ने कुराहरू के मलाई त लाग्छ अब समग्रमा यसो सोचेर गर्दाखेरि चाहिँ टिमले नै बन्छ कि जस्तो लाग्छ।
यदि कुनै टाइममा होइन यहाँले नेपाली मुभी इन्डस्ट्रीको बारेमा केही कुरा चेन्ज गर्न पाउनुभयो भने होइन what would you change?
म फिल्म इन्डस्ट्रीमा चाहिँ चेन्ज गर्न आएको होइन, म चाहिँ एउटा राम्रो चलचित्र बनाऊँ भनेर आएको हो, दर्शकहरूको टेस्ट अनुसारले फिल्म बनाऊँ भनेर आएको हो। चेन्ज गर्नुपर्ने म त्यस्तो किसिमको आफ्नो आधार पनि छैन, म एउटा त सिकिरहेको मान्छे हो होइन, त्यस कारणले गर्दा त्यो चाहिँ सोचेको छैन मैले चाहिँ, राम्रो चलचित्र बनाऊँ भन्ने मात्रै छ।
एउटा अडियन्स डेभलप गर्ने होइन कसको एउटा मुभी बनाइसकेपछि एउटा अडियन्स डेभलप गर्ने, यो यस्तो अडियन्सले मुभी गर्ने भनेर कसको दायित्व हो जस्तो लाग्छ यहाँलाई?
सबै चलचित्र कर्मीहरूको र चलचित्र क्षेत्रको नै के अरे हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले चाहिँ कसरी कोलाबोरेट गर्नुहुन्छ आफ्नो अडियन्ससँग?
अडियन्सहरूसँग त म एकदम किप इन टच भइरहेको हुन्छु होइन, र अडियन्सहरूको टेस्ट अडियन्सहरूको सोचाइ, अडियन्सहरूले के चाहन्छ होइन, र अडियन्सहरूसँग चाहिँ एकदमै के अरे म नजिक हुन्छु होइन, र उनीहरूले कसरी मलाई मेरो मप्रतिको सोच छ होइन, उनीहरूले मलाई कुन हिसाबले उ गरेको छ त्यही अनुसारले नै हिँड्नुपर्छ जस्तो लाग्छ क्या।
लास्टमा सायद टू किन हेर्ने अडियन्सले र वाट के छ सायद टूमा त्यस्तो हेर्नै पर्ने अडियन्सले?
सायद टू हेर्नै पर्ने भनेको चाहिँ इन्टरटेनमेन्टवाला चलचित्र हो र यसले इन्टरटेनमेन्ट दिन्छ र 2 घन्टा 7 मिनटको लेन्थ छ र त्यति बेरसम्म तपाईँहरूलाई बोर गर्दैन र विगतका 3टा चलचित्र पनि हेरिसक्नु भएको छ। पक्कै पनि यो चलचित्रले पनि इन्टरटेन गराउँछ भन्ने तपाईँहरूलाई होप होला। त्यो हिसाबले पनि तपाईँहरूले हेरिदिनुहोस् र दुर्गेश फिल्म एउटा ब्रान्ड छ, त्यो ब्रान्डले गर्दा पनि तपाईँहरूले हेरिदिनुहोस् भन्न चाहन्छु।
Thank you.
Thank you so much.